के तपाईलाई यो चिसोमा रुघाखोकी लाएर आत्तिरहनु भएको छ? छ भने यो 7 उपाय घरमै गर्नुहोस्। तातो पानी र दुधमा अदुवाको रस र मह मिसाएर खाँदा रुघाखोकी निको हुन्छ। तातो दुध वा तातो पानीमा एक चम्चा बेसार मिसाएर एकछिन छोप्ने र त्यसलाई चिया जस्तै पिउनुहोस्, यसले रुघाखोकी निको पार्दछ। तुलसीको पात चपाउनु वा यसको चिया बनाएर पिउनु भयो भने यसले पनि रुघाखोकी निको पार्छ। मरिचलाई चिया जस्तै तातो पानी वा दुधमा उमालेर पिउँदा रुघाखोकी निको हुन्छ। महलाई मनतातो पानीमा मिसाएर सेवन गर्दा रुघाखोकी निको हुन्छ। रुघाखोकीको लागि ज्वानोको झोलले शरीरलाई तातो बनाइराख्छ। यसले शरीरलाई चिसो हुनबाट जोगाउँछ। तपाईलाई रुघा लागेको छ भने ज्वानोको झोल पनि सेवन गर्न सक्नुहुनेछ। जाइफललाई तातो पानीमा मिसाएर पिउने वा तेलमा मिलाएर मालिस गर्नाले पनि रुघाखोकी निको हुन्छ। रुघाखोकी लाग्यो भनेर हेलचेक्र्याइँ चाहिँ अवश्य पनि नगर्नुहोला। रुघाखोकीको लागि जहिले पनि तातो पानी पिउने, रस भएको तातो खानेकुरा खाने गर्नुपर्दछ र बेला बेलामा बाफ लिने पनि गर्नुपर्दछ।